रवि लामिछानेलाई अन्तिम इच्छा।
रवि लामिछानेज्यूलाई यो फोटोमा देखिहाल्नु होला सबैले होइन। यतिसम्मको यो अमानवीय व्यवहार गर्दा मन यति मेरो त्यो भएको छ नि होइन, मानौँ कि यो जुन यो वर्दीवाला वर्दीधारी गुन्डा छ नि होइन, यिनीहरूलाई गएर भर्खरै सकाइदिउँ, भर्खरै यिनीहरूमाथि चाहिँ कसैले चाहिँ यदि एउटा चाहिँ यिनीहरूको चाहिँ अन्त्य गर्ने काम गरेको भएदेखि त्यसलाई चाहिँ लाखौँ रुपियाँले चाहिँ फुल लाएर चाहिँ सम्मान गर्थ्यो, त्यस्तो मन भइरहेको छ क्या होइन। यतिसम्म के, यतिसम्म अमानवीय, यतिसम्म चाहिँ दादागिरी शैली जुन देखाएको रहेछ क्या होइन। घरमा गएर लुगा फेर्ने समयधरि 5 मिनट
अब तपाईँको अन्तिम इच्छा उहाँसँग कुरा गर्नुहुन्छ, कुरा भइहाल्यो।
अन्तिम इच्छा। अन्तिम इच्छा।
अन्तिम इच्छा भन्ने शब्द बोल्दै हुनुहुन्छ। नो सर, तपाईँले बोल्नु भएको अहिले अन्तिम इच्छा भन्ने चाहिँ के हो सर?
माग्दा बेलामा धरि यतिसम्म चाहिँ हरामी कुरा गरेको रहेछ कि यो माथि छ नि, यो यस्तो गरेर हेरेको भत्ता
बिस्तारामा सुतेपछि सबैभन्दा पहिला के गर्छन् भनेर यो प्रश्न चाहिँ मैले रवि दाईलाई सोध्न चाहे।
छ नि। यो भनेको सरकारी एउटा चाहिँ नेपाल सरकारको नुन पानी खाएर चाहिँ यो गुन्डागर्दी गर्ने यिनीहरू गुन्डा हो कि यिनीहरू के नेपालमा कुनै पनि गुन्डा छैन, यो वर्दी लगाउनेहरू यिनीहरू हो गुन्डा के, अरू कोही होइन के। रवि लामिछानेज्यूले के भन्नुभएको छ भन्दाखेरि होइन, उहाँले यस्तो भन्नु, यति धेरै तपाईँको त्यो अनुहार होइन, त्यसले यति धम्काएर बोलेको रहेछ कि त्यो धम्की शैली बोलीमा के मलाई त्यो कुराले रिस उठ्यो कि जुन भिडियो अहिले भर्खर पोस्ट भएको थियो होइन, त्यसमा के भनेछ रवि लामिछानेज्यूले भन्दाखेरि तपाईँ एउटा दुईटा फुली थपिनेको आशमा चाहिँ यतिसम्मको चाहिँ क्रूर व्यवहार नगर्नु होइन। मैले प्रधानमन्त्री बन्न हिँडेको मान्छे, म प्रधानमन्त्री पद छोडेर हिँडेको मान्छे हो, मैले देश बनाउनुको लागि भनेर उहाँले यतिसम्म भन्नुभयो कि। अनि योसम्मको हरकतमा गिर्नु भनेको यो साँच्चीकै यो दुई तिहाईको सरकार एकदमै डराएको। किन भन्दाखेरि रवि लामिछानेले त अब सबैको चाहिँ फाइल रेडी बनाएर फाइल खोल्नलाई तयार भएको हो नि त होइन। जब फाइल खोलिन्छ यिनीहरू सबैजना यसरी फेरि हतकडी लगाएर फेरि जुन आज रवि लामिछानेलाई चाहिँ यसरी जबरजस्ती खोजेको छ एउटा चाहिँ झुटो आरोप लगाएर होइन, यिनीहरू झुटो आरोप होइन, यिनीहरू चाहिँ साँच्चीकै आरोपमा चाहिँ साँच्चीकै साँचो कुरामा यिनीहरू जेल पर्दैछ क्या, जेल पर्छ क्या, एक दिन पर्छ होइन, यो कुरा लेखेर राख्नु छैन। तर गुन्डागर्दी गरेर चाहिँ एउटा वर्दीवाला पुलिसले चाहिँ एउटा घरमा छिरेर यो सम्मको हद एउटा जब लुगा लाउने एउटा चाहिँ 6-7 मिनटको समय दिनु भन्दैला त्यस्तो घुर्की लगाएर त्यो गरेर हुन्छ, मान्छे मारेको त होइन नि त नि। यो एकदमै अराजक भयो होइन। त्यही भएर सबैजना we need a justice for Rabi Lamichhane होइन। तपाईँ हामी जहाँ छ सबैजनाले एकदमै आवाज उठाउनुपर्छ। प्लिज म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई म हात जोडेर आग्रह गर्न चाहन्छु, we need justice for Rabi Lamichhane. यो वर्दीधारी गुन्डाहरूलाई छिटोभन्दा छिटो तल आउनुपर्छ हामीले, यो दुई तिहाईको सरकारले।
देश लुटुवा चोर डाकालाई चाहिँ, देश लुटेर खानेलाई चाहिँ बाहिर खुलाम छोडिदिया छ। जो एउटा इमान्दारी सच्चाइको बाटोमा चलेको छ त्यो मान्छेलाई चाहिँ घरिघरि जेलभित्र लगेर कोच्या छ। के हिसाबले लिएर गएको छ? न प्रमाण न प्रुफ। झुट र चोरको मात्रै जित हुने हो, सच्चाइको जित नहुने। के हेरेर बसेछौ तिमीहरू जनताहरू? आवाज उठाओ, निकालो रवि दाईलाई जेलभित्रबाट। चोर डाका लुच्चाको चाहिँ तिमीहरूले साथ दिन्छौ, एउटा इमान्दार र सच्चाको बाटोमा चल्ने मान्छेलाई तिमीहरूले साथ नदिने।
को विषयलाई लिएर धेरै टिका टिप्पणी भयो, तर यसको लागि कारबाही चाहिँ किन हुँदैन त? कारबाही गर्नु पर्यो नि त। अन्तिम इच्छा कस्तो समयमा सोधिन्छ भन्ने कुरा उहाँ डिएसपी साहबलाई थाहा थिएन कि उहाँले केही सेवन गरेर आउनु भएको थियो कि त्यसरी सोध्नलाई, कि उहाँलाई तालिम दिएको थिएन? यो कुरा पनि सम्बन्धित निकायले ध्यान दिनु पर्यो र माफी माग्नु पर्यो। यो कुराको लागि माफी माग्नै पर्छ। र अर्को कुरा, अदालत भने कति बजीसम्म खुल्छ? हामी सर्वसाधारणको लागि 10 बजीदेखि 5 बजीसम्म खुल्ने अदालत त्यो दिन चाहिँ 7 बजीसम्म कसरी खुल्यो? सहकारी सरकारी कार्यालयहरू त 5 बजे, 10 बजीदेखि 5 बजे जस्तो लाग्छ, तर रवि लामिछानेलाई समाउनलाई चाहिँ 7 बजीसम्म खोलियो उच्च अदालत र रवि लामिछानेलाई चिट काटियो। चिट काटिए पनि चिठी बिनाको प्रहरी प्रशासन गएर दादागिरी शैलीमा यो गर्नु कतिको औचित्य हो? यो कुरा पनि सम्बन्धित निकायले जवाफदेही हुनुपर्छ। न्याय मरेको देश होइन, कानुन सबैलाई बरोबर हुनुपर्छ। सहकारी ठग रवि लामिछाने हो भने ठिक छ, 10 वर्ष जेल हाल, त्यसमा पनि दुई मत छैन, तर सहकारी पीडितले पैसा पाउनु पर्यो। सहकारी पीडितलाई पैसा सरल तरिकाले वितरण गरिदेऊ, रविलाई 10 वर्ष जेल हालिदेऊ, हाम्रो भन्नु केही छैन। नेपाली जनताको पैसा खाने अधिकार कसैलाई पनि छैन, चाहे मेरै आफ्नै परिवारमा पनि किन नहोस्। तर सहकारी पीडितको पैसा चाहिँ सरल रूपमा वितरण नहुने अनि लगेर ठग तै होस्, रविले मात्रै खाएको, नेताहरू कतिजनाले खानु भएको छ, उहाँहरूलाई कानुन लाग्दैन, रविलाई मात्रै कानुन लाग्ने? तपाईँहरू डराउनु भएको बालेनदेखि रविदेखि, किनभने रविको 23 गतेदेखिको हिजोको कार्यक्रम थियो, तपाईँहरूको भण्डाफोर हुन्छ र रविले हरेक नेपालीमा यो सबै भनिदिन्छ भनेर डराएर रविलाई नि रविको त्यो कार्यक्रम बिथोल्न भनेर गर्नुभयो। ठिक छ, दोषीलाई कारवाही गर्नुपर्छ, कानुन कसैले पनि भेदभाव गर्न पाइँदैन। यदि कानुन भएको देश छ भनेर मानव अधिकार भएको, मानव अधिकार कर्मीहरू के हेरेर बस्नु भएको छ, त्यसमा पनि जवाफदेही हुनु पर्यो र यो कुरा सम्बन्धित निकायले विचार गरोस्। एउटा व्यक्तिको पछाडि नलाग्नुहोस्, भोलि त्यो व्यक्ति नि ठुलो मान्छे भयो भने तपाईँहरूलाई के हुन्छ, यो कुरा पनि बुझ्न जरुरी छ। तर त्यसरी गिरेर कानुनभन्दा माथि रविजी पक्कै पनि जाँदैनन् होला भन्ने आशा गर्छु र सजाय पाउनुपर्छ, अपराधीले सजाय पाउनुपर्छ, यो मेरो पनि माग हो। किनभने अपराध गरेर नेपाली जनतालाई ठग्ने अधिकार कसैको पनि छैन, चाहे रवि लामिछाने होस् चाहे प्रधानमन्त्री नै होस्। त्यसैले गर्दा यसको सत्य तथ्य छानबिन गरेर दोषीलाई कारवाही हुनु पर्यो, मेरो माग यही हो।